नमस्कार भाइ बहिनीहरू, आज हामी नेपाली विषयको क्लासमा उपस्थित भएका छौँ। आज हाम्रो विषय भाइ बहिनीहरूलाई जानकारी नै छ। आजको विषय हो चिठी लेखन। अब हामी चिठी लेखन भनेको के हो यस विषयतर्फ हामी केन्द्रित रहन्छौँ। यो छलफल गरौँ। चिठी लेखन भनेको के हो? हामीलाई थाहै छ, चिठी एउटा सञ्चारको साधन हो। चिठी खबर आदान प्रदान गर्ने एउटा माध्यम हो। यो चिठी किन लेखिन्छ? आफ्ना कार्यहरू सम्पन्न गर्न, आफ्ना भनाइहरू अरू समक्ष पुर्याउन, आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न, व्यापार व्यवसाय गर्न आदि प्रयोजनका लागि चिठी लेख्ने गरिन्छ। अब हामी यसलाई कसरी अभिव्यक्त गर्न सक्छौँ, चिठी लेखनलाई हेरौँ। जस्तो लिखित रूपमा हेरौँ, चिठी लेखन भनेको के हो? खबर आदान प्रदान गर्ने, खबर आदान प्रदानका साधनमध्ये चिठी पनि एक हो। आफ्ना कुराहरू, भनाइहरू, व्यावसायिक पक्षहरू, व्यावसायिक क्रियाकलापहरू अरू समक्ष पुर्याई कार्य सम्पन्न गर्ने पत्रलाई चिठी भनिन्छ। त्यसै गरी यो चिठी कसका कसका बीचमा आदान प्रदान गरिन्छ? चिठी कस कसका बीचमा आदान प्रदान गरिन्छ? भाइ बहिनीहरूलाई थाहै छ, चिठी एक व्यक्तिले अर्को व्यक्तिसँग आदान प्रदान गर्छ। यसलाई व्यक्ति व्यक्ति, व्यक्ति र व्यक्तिका बीच, चिठी व्यक्ति व्यक्तिका बीचमा आदान प्रदान हुन्छ। यो व्यक्ति व्यक्ति भन्नाले साथीभाइ, इष्टमित्र, दाजुभाइ, आफन्त, शुभेच्छुक, अन्य जनहरूलाई बुझाउँछ। व्यक्ति व्यक्तिका बीचमा चिठी आदान प्रदान हुन्छ। त्यस्तै गरी व्यक्ति र संस्थाका बीचमा पनि चिठी आदान प्रदान हुन्छ। व्यक्तिले कार्यालयलाई वा कुनै संस्थालाई पनि चिठी लेख्छ। यसरी व्यक्ति र संस्थाका बीचमा पनि चिठी आदान प्रदान हुन्छ। अर्को संस्था र व्यक्तिका बीचमा पनि हुन्छ। संस्थाले पनि व्यक्तिलाई चिठी लेख्नुपर्ने हुन्छ, विभिन्न प्रयोजनहरू हुन्छन्। त्यस्तै अर्को चाहिँ संस्था र संस्थाका बीच, संस्थाले संस्थालाई, संस्था संस्थाका बीचमा पनि चिठी आदान प्रदान हुन्छ। यसरी व्यक्ति व्यक्तिका बीच, व्यक्ति र संस्थाका बीच, संस्था र व्यक्तिका बीच, संस्था संस्थाका बीच चिठीको आदान प्रदान हुने गर्छ। अब हामी अरू कुरा हेरौँ। चिठी चाहिँ कति प्रकारका हुन्छन् त? अब यही आधारमा चिठीलाई कति प्रकारका हुन सक्छन् भनेर हामी यहाँ उल्लेख गर्न सक्छौँ। चिठीका प्रकारलाई चिठी घरायसी चिठी पनि हुन्छ, अथवा आप व्यक्तिले आफ्नो इष्टमित्र, साथीभाइ, दाजुभाइ आफ्नो व्यक्तिगत समस्या अथवा सामाजिक समस्याका बारेमा लेखिने चिठीहरू घरायसी चिठी हुन सक्छन्। त्यस्तै गरी व्यापारिक चिठी अर्को चिठीको प्रकार हो। त्यस्तै कार्यालय चिठी, कार्यालय सम्बन्धी लेखिने चिठी। अब अरू चिठीलाई व्यावहारिक लेखन पनि भनिन्छ, अन्य खालका पनि हामी छलफल गर्छौँ। अब अहिले चाहिँ यो घरायसी चिठी भने चाहिँ के हो त, यसको बारेमा हेरौँ। जस्तो यहाँ घरायसी चिठीको परिचय दिएको छ, भाइ बहिनीहरू हेर्नुहोस् त। घर व्यवहार वा व्यक्तिगत चासोका विषयवस्तु समेटी आफ्ना मातापिता, साथीभाइ, बन्धुबान्धव वा आफन्तलाई लेखिने चिठीलाई घरायसी चिठी भनिन्छ।
यो घरायसी चिठी भनेको के हो भन्ने किसिमको कुरो। अब व्यापारिक चिठी भनेको चाहिँ के हो त, यो सम्बन्धी हामी चर्चा गरौँ। कस्तो चिठीलाई व्यापारिक चिठी भनिन्छ? व्यापार व्यवसाय सञ्चालन गर्ने उद्देश्यले, व्यापारिक क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्यले लेखिने चिठीलाई व्यापारिक चिठी भनिन्छ। एउटा व्यापारीले अर्को व्यापारीलाई अथवा एक संस्थाले व्यापारीले अथवा व्यापारीलाई अथवा एक संस्थाले अर्को संस्थालाई माल सामान माग र आपूर्ति लेनदेनका सम्बन्धमा यस किसिमको चिठी लेख्ने गरिन्छ। अब अर्को चिठीको प्रकारको कुरा हेरौँ, कार्यालयीय चिठी। यो चाहिँ कस्तो चिठी हो त? कार्यालयीय प्रयोजनका लागि लेखिने चिठीलाई कार्यालयीय चिठी भनिन्छ। यस्ता चिठी कुनै व्यक्तिले कुनै कार्यालय वा कार्यालयको प्रमुखलाई सम्बोधन गरी लेख्ने गरिन्छ। यो औपचारिक किसिमको चिठी हो। यस्तो चिठीलाई निवेदन पनि भन्ने गरिन्छ। यो निवेदन पत्र, आवेदन पत्र, आवेदन आदि नाम दिएको पनि पाइन्छ। अब हामी फेरि अर्को चर्चा गरौँ, यो चिठी चाहिँ किन लेखिन्छ? चिठी किन लेखिन्छ? अघि पनि हामीले सामान्य कुरा त चर्चा गऱ्यौँ। चिठी किन लेखिन्छ? चिठी भनेको अथवा चिठीलाई पत्र पनि भनिन्छ। चिठी आफ्नो खबर, आफ्ना कुराहरू, आफ्ना भनाइहरू, आफ्ना विचारहरू, आफ्ना तर्कहरू, आफ्ना क्रियाकलापहरू अरू समक्ष पुर्याउनु पर्ने हुन्छ। त्यसका लागि चिठी लेखिन्छ। अथवा चिठीका माध्यमबाट हामी विभिन्न किसिमका समस्याहरू समाधान गर्न सक्छौँ, त्यसैले चिठी लेख्ने गरिन्छ। अब अर्को कार्यालयहरूमा निवेदकवालाहरूको निवेदन सुरक्षित राख्न, त्यो निवेदन उप काम कारवाही गर्न, सञ्चालन गर्न, अभिलेख राख्नका लागि पनि चिठीहरू लेख्ने गरिन्छ। त्यसैले त्यो कार्यालयीय चिठीहरू व्यक्तिले कार्यालयलाई, कार्यालयले कार्यालयलाई, कार्यालयले व्यक्तिलाई यसरी लेख्ने गर्छ। यो चिठीको कुरा। अर्को व्यापारीहरूले व्यावसायिक उद्देश्यले, व्यापारिक क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्यले पनि चिठी लेख्ने गरिन्छ। अब हो, बहिनीले सोधेको प्रश्न राम्रो प्रश्न हो। अहिलेको समयमा पनि यो सञ्चारको यति द्रुत विकास भइरहेको अवस्थामा चिठी लेख्न किन आवश्यक छ, किन सिक्नु पर्यो? हो, यसलाई हामी यसरी भन्न सक्छौँ, यो चिठी लेख्ने सिप त त्यो पठाउने माध्यम मात्रै हो। इन्टरनेटको सुविधा, फ्याक्सको सुविधा आदिबाट हामी हिजोको भन्दा आज चिठी भरपर्दो किसिमले सजिलैसँग छिटोभन्दा छिटो सञ्चारका अत्याधुनिक साधनहरूका माध्यमबाट हामी एक आपसमा पुर्याउन सक्छौँ। तर त्यसका लागि विषयवस्तु, त्यसको बेहोरा, त्यसको चाहिँ त्यसको पक्षहरू, त्यसको वैधानिक पक्ष, त्यसको चाहिँ औपचारिक पक्ष हामीले सिक्नु नै पर्ने हुन्छ। त्यसैले यो चिठी पत्र अहिलेको समयमा पनि सिक्नुपर्ने हो। पठाउने साधन भने अवश्य पनि फरक भएको छ। जस्तो हिजोको समयमा हिजो परेवाहरूलाई प्रयोग गरेर पनि चिठीहरू एक आपसमा आदान प्रदान गरिन्थ्यो। त्यस्तै गरी बिस्तारै बिस्तारै त्यसको विकास हुँदै गयो, हुलाकका माध्यमहरू आए, त्यसपछि गएर दूरसञ्चारका क्षेत्रहरू विकास हुँदै गए। त्यसो हुँदाहुँदै अहिलेको आधुनिक समयमा आइपुगेका छौँ हामी। यो आधुनिक समयमा यो अहिलेको युगलाई त अझ सञ्चारको युग पनि भनिन्छ। यसरी हेर्दाखेरि त्यो पठाउने माध्यममा चाहिँ द्रुतभन्दा द्रुत गतिले विकास भइरहेको छ। त्यसैले त्यो चिठीको फर्म्याटहरू, चिठीका प्राविधिक पक्षहरू, चिठीका तरिकाहरू, चिठीका नमुनाहरू नसिक्ने हो भने त्यसमा पनि त लेख्नुपर्ने हुन्छ। हो, त्यसैले मेरो कुराले बहिनीको प्रश्नको समाधान भयो होला। म अब फेरि यो व्यापारिक आज चाहिँ हामी विशेषतः व्यापारिक चिठी प्रयोजनका सन्दर्भमा छलफल गरिरहेका छौँ। हाम्रो मुख्य केन्द्रित अथवा हाम्रो मुख्य विषयवस्तुको केन्द्रीयता चाहिँ व्यापारिक चिठीमा रहेको छ। यो व्यापारिक चिठीहरू चाहिँ कसरी लेखिन्छन् यसको बारेमा आउनुहोस् छलफल गरौँ। व्यापारिक चिठी लेख्दा सबैभन्दा पहिला सिरानमा सम्बन्धित संस्थाको नाम र ठेगाना लेख्नुपर्छ। व्यापारिक चिठी लेख्दा त्यसलाई लेटर हेड पनि भन्ने गरिन्छ। अब त्यस्तै गरी ठेगानाको केही मुनि दायाँतिर कुनामा मिति लेख्नुपर्छ। त्यस्तै अर्को छ, ठेगानाको केही मुनि दायाँतिरको कुनामा मिति लेखिन्छ। त्यसपछि ठेगानाभन्दा बायाँतिर कुनामा चलानी नम्बर, जसलाई छोटकरीमा च नम भनिएको छ, र त्यसको मुनि पत्र सङ्ख्या पसम लेख्ने गर्नुपर्छ। त्यस्तै गरी पत्र सङ्ख्याभन्दा केही मुनि दायाँतिर विषय लेख्नुपर्छ। त्यस्तै गरी पत्र सङ्ख्याभन्दा केही मुनि दायाँतिर विषय लेख्ने। अब पत्र सङ्ख्याको मुनि बायाँतिर सम्बन्धित संस्थाको प्रमुखलाई सम्बोधन गर्नुपर्छ। यसका सम्बोधनका विभिन्न तरिकाहरू हुन्छन्। अब त्यस्तै गरी सम्बोधनका जस्तो कार्यालय प्रमुखलाई श्रीमान कार्यालय प्रमुखज्यू, कार्यालय प्रबन्धकज्यू आदिको प्रयोग गरिन्छ। यस्तै अब त्यसपछि मुख्य विषयवस्तु उल्लेख गर्ने। अन्त्यमा दायाँतिर कुनामा भवदीय वा शुभेच्छुक लेखेर यसलाई यस्तो चिठीलाई अन्त्य गर्ने गरिन्छ। अब यसलाई हामीले अहिले यसरी लेख्ने उसरी लेख्ने भन्यौँ, यसको वास्तविक अभ्यास गरेपछि मात्रै हामी यसरी लेख्न सकिँदो रहेछ भनेर यसको बारेमा निर्क्यौल गर्न सक्छौँ। त्यसैले एउटा चिठीकै नमुना हेर्ने हो कि त कसरी लेख्ने होला, जस्तो अब एउटा चिठीको नमुना नै हेरौँ है त। यहाँ एउटा व्यापारिक चिठी लेखिएको छ। अशोक पुस्तक भण्डार, ढुङ्ग्रेबास, सिन्धुली, मिति 2074 3/15। यहाँ माथि अघि भने जस्तै लेटर हेड अथवा संस्थाको नाम लेख्नुपर्छ, ठेगाना लेख्नुपर्छ, मिति लेख्नुपर्छ भनिएको थियो, त्यसै गरी लेखिएको छ। त्यसपछि पत्र सङ्ख्या, चलानी नम्बरका कुराहरू छन्, त्यो लेखिएको छ। अब विषय पुस्तकहरू पठाइदिने बारे हामी शिक्षक विद्यार्थी भएका कारणले हामीले यो पाठ्यपुस्तक सम्बन्धी पुस्तकहरू सम्बन्धी नै चिठीको कुराहरू लेखेका छौँ। अब त्यस्तै श्रीमान व्यवस्थापकज्यू, गिनिज पब्लिकेसन प्राली, वसुन्धरा, काठमाडौँ। अब यसमा महोदय, त्यसपछि हामीले मुख्य विषयवस्तु लेख्नुपर्छ भन्ने कुराहरू चर्चा गरेका थियौँ। अब हामी मुख्य विषयवस्तु के रहेछ त यो चिठी, व्यापारिक चिठी लेखनको कुराहरू चाहिँ यहाँ मुख्य विषयवस्तुलाई उल्लेख गरिएको छ। सिन्धुली जिल्लाको ढुङ्ग्रेबासस्थित यस पुस्तक भण्डारले त्यस प्रकाशनद्वारा प्रकाशित विभिन्न शीर्षकका पुस्तक विगत 5 वर्षदेखि बिक्री वितरण गर्दै आएको कुरामा यहाँ जानकार नै हुनुहुन्छ। त्यस प्रकाशनले प्रकाशन गरेका पुस्तकहरू यस पुस्तक भण्डार समेतको प्रयासमा सिन्धुली जिल्लाका विभिन्न विद्यालयमा पठन पाठन हुन लागेको कुरा पनि अवगत गराउन चाहन्छु। हाल त्यस प्रकाशनद्वारा प्रकाशित तपसिल बमोजिमका पुस्तकहरू आवश्यक परेकाले यस पुस्तक भण्डारको ठेगानामा आइपुग्ने गरी यथाशीघ्र पठाइदिनु हुन अनुरोध गर्दछु। साथै उक्त पुस्तकहरूको मूल्य बापत हुन आउने रकम रु 2,50,000 बैङ्क ड्राफ्ट यसै पत्र मार्फत पठाएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। यसरी यो मुख्य विषयवस्तुको मुख्य भाग हो। यो मुख्य भागमा विषयवस्तुका मुख्य विषयवस्तु, मुख्य प्रयोजन, मुख्य कार्य उल्लेख गरिएको छ। अब यसको तल हेरौँ। अब के के पठाइदिने त त्यसको विवरण यसरी प्रस्तुत गरिन्छ। यहाँ तपसिल भनेर राखिएको छ कुन कुन पुस्तक पठाइदिने। जस्तो नेपाली वाङ्मय 10 125 थान, 2 नम्बरमा छ नेपाली वाङ्मय कक्षा 9 को, यो 10 भनेको कक्षा 10, नेपाली वाङ्मय 9 कक्षा 9 को 125 थान। त्यस्तै गरी नेपाली रचनात्मक व्याकरण कक्षा 10 को 125 थान, नेपाली रचनात्मक व्याकरण कक्षा 9 को 125 थान, त्यस्तै नेपाली रचनात्मक व्याकरण कक्षा 8 आठौँ श्रृङ्खलाको 125 थान, त्यसै गरी नेपाली वाङ्मय कक्षा 8 125 थान। यसरी यो नमुना हो। यस्तै यो यसका सट्टामा अन्य पुस्तकहरू पनि राख्न सकिन्छ अथवा कुन पुस्तकहरू आवश्यक भएको हो त्यो व्यापारीको अथवा त्यो बिक्री वितरणको आवश्यकता माग अनुसार त्यसरी राख्ने गरिन्छ। अब यसको तल भवदीय प्रोपाइटर रमेश धिताल यसरी सम्बन्धित व्यक्तिको नाम यहाँ राखिएको छ। अब यो खाममा पनि पठाउने हुन्छ। यहाँ बायाँतिर र दायाँतिर एउटा धर्काले छुट्याइएको छ। बायाँतिरको भाग प्रेषक पनि भनिन्छ, जसलाई पठाउने पनि भनिन्छ। प्रेषकको नाम ठेगाना लेखिन्छ भने दायाँतिरको भागमा प्रापक अथवा पाउनेको नाम ठेगाना पनि राखिन्छ। टिकट टाँसेर पठाउनु पर्ने हुन्छ। त्यसैले यहाँ जस्तो रमेश धिताल, अशोक पुस्तक भण्डार, ढुङ्ग्रेबास, सिन्धुली। अब कसलाई पठाउने, त्यो प्रापक कसले पाउनु पर्ने, श्रीमान प्रबन्धकज्यू, गिनिज पब्लिकेसन प्राली, वसुन्धरा, काठमाडौँ। यसरी व्यापारिक चिठी लेख्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, अब हामी यो चिठी कसरी लेख्ने, किन लेख्ने, चिठीको नमुना कस्तो हुन्छ, यसको बारेमा सामान्यतया हामीले छलफल गऱ्यौँ। अब आउनुहोस्, हाम्रो पाठ्यपुस्तकमा पनि एउटा व्यापारिक चिठी राखिएको छ। यो व्यापारिक चिठीलाई अध्ययन गरौँ। तपाईँहरू पृष्ठ सङ्ख्या 44 पाठ 6 मा पल्टाउनुहोस् त। त्यहाँ व्यापारिक चिठीको एउटा नमुना प्रस्तुत गरिएको छ। अब हामी त्यो पाठ्यपुस्तकमा दिएको चिठीलाई पढेर हेरौँ। जस्तै हेर्नुहोस् त, यहाँ पाठ 6 व्यापारिक चिठी, लुम्बिनी पुस्तक पसल, बुटोल 8, रूपन्देही, लुम्बिनी अञ्चल, नेपाल। यतापट्टि अघि माथि लेखिए जस्तै पत्र सङ्ख्या लेखिएको छ, चनम लेखिएको छ, चलानी नम्बर, विषयवस्तु उल्लेख गरिएको छ, विषय पुस्तक उपलब्ध गराइदिने बारे। यहाँ पाठ्यपुस्तकमा पनि पुस्तकै सन्दर्भमा लेखिएको एउटा व्यापारिक चिठी छ। अब यसको मुख्य विषयवस्तुलाई सम्बोधनलाई यसरी प्रयोग गरिएको छ। श्रीमान प्रबन्धक, साझा बिक्री कक्ष, भ्रिकुटी मण्डप, काठमाडौँ। अब यसको मुख्य विषयवस्तु हेरौँ। यहाँ के राखिएको छ? मुख्य विषयवस्तु चाहिँ महोदय, उपर्युक्त सम्बन्धमा हाम्रो यस लुम्बिनी पुस्तक पसल बुटवलले विगत लामो समयदेखि तपाईँको साझा बिक्री कक्षबाट पुस्तकहरू झिकाई बिक्री वितरण गर्दै आएको कुरा श्रीमानलाई अवगतै छ। अहिले आएर निम्नानुसारका साहित्यिक पुस्तकहरूको माग भएकाले शीघ्रातिशीघ्र उपलब्ध गराई दिनुहुन अनुरोध गरिन्छ। अब यो मुख्य विषयवस्तु हो। यस्तै गरी अब यहाँ के के पुस्तक माग गरिएको छ त यो बारेमा छ। पुस्तकको नाम, लेखक, प्रति यसरी स्पष्ट पारिएको छ। जस्तो क्रम सङ्ख्या 1 मा मुना मदन, लेखक लक्ष्मीप्रसाद देवकोटा, प्रति 350। नम्बर 2 मा छ जुङ्गा, यो निबन्ध सङ्ग्रह हो, हृदयचन्द्र सिंह प्रधान, 150 प्रति। अनिदो पहाडसँगै उपन्यास, पारिजात 150, राधा कृष्ण धरावासी 250, गौरी माधव घिमिरे 350। यस्तै छैठौँ नम्बरमा पल्लो घरको झ्याल, गोविन्दबहादुर मल्ल गोठाले 250 प्रति, नयाँ घर आहुति 150, आमा म्याक्सिम गोर्की 350, तरुण तपसी लेखनाथ पौड्याल, सेतो धरती अमर नेउपाने 250 प्रति, खुसी विजय कुमार 250 प्रति, जम्मा 2850 प्रति पुस्तक माग गरिएको छ। यसरी अब तल चाहिँ उक्त पुस्तकहरू लिनको लागि रकम पनि त तिर्नु पर्यो नि, होइन र? हो, त्यसको लागि चाहिँ व्यापारीलाई विश्वासको लागि एडभान्स पनि दिनु पर्यो। हो, त्यसको लागि चाहिँ यहाँ तल लेखिन्छ। पुस्तकहरू अथवा सामग्री माल सामान मागिसकेपछि त्यसको तल चाहिँ आर्थिक क्रियाकलापको व्यवस्था कसरी गर्न लागि छ त्यसको बारेमा यहाँ उल्लेख गरिन्छ। अब यहाँ लेखिएको छ, उल्लेखित पुस्तकहरूको भुक्तानीका लागि त्यस बिक्री कक्षको नाममा रहेको राष्ट्रिय वाणिज्य बैंकको खाता नम्बर 777 मा पेस्की स्वरूप रु 51,000 अक्षरेपी 51,000 रुपियाँ मात्र जम्मा गरेको बैंक भाउचर यसै पत्र साथ पठाइएको छ। बाँकी रकम पुस्तकहरूका साथै बिल प्राप्त हुनासाथ भुक्तानी गरिने बेहोरा अनुरोध गरिन्छ। यसरी लेखिएको छ। र अन्त्यमा सहयोगका लागि धन्यवाद भनेर यहाँ छैठौँ नम्बरसम्मको क्रियाकलाप र सातौँ नम्बरको क्रियाकलापबाट चिठीको अन्त्य भएको छ। भवदीय प्रोपाइटर देवका अर्याल। अब यहाँ चाहिँ सजिलोको लागि विद्यार्थी भाइ बहिनीहरूलाई सजिलोको लागि के गरिएको छ भने नम्बर नम्बर राखिएको छ। जस्तो 1 नम्बरमा के राखियो, 2 नम्बरमा के राखियो, जस्तो दुई नम्बरमा यहाँ चाहिँ सम्बोधन गरिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूले फेरि हेर्दै हुनुहुन्छ, म यसलाई क्रमशः अगाडि बढाउँदैछु। त्यस्तै 3 नम्बरमा महोदय भनेर राखिएको छ। चौथो नम्बरमा यो मुख्य विषयवस्तुलाई राखिएको छ। यो मुख्य विषयवस्तु के के पुस्तक के सन्दर्भ त्यो कुरालाई चाहिँ चौथो नम्बरमा राखिएको छ। यो त्यस्तै गरी यो पुस्तकहरूको सङ्ख्याको कुराहरू राखिएको छ र यो पाँचौँ नम्बरमा यी कुराहरू छ। छैठौँ नम्बरमा सहयोग गरे बापत धन्यवाद ज्ञापन गरिएको छ। यसरी चिठी लेखनका कुराहरूलाई प्रस्तुत गरिएको छ। अब विद्यार्थी भाइबहिनीहरू, एकचोटि तपाईँहरू सुरुबाटै यो पाठ्यपुस्तकमा भएका कुराहरूलाई पल्टाएर हेर्नुहोस् त। आजको हाम्रो उद्देश्य यो आदर्श वाचन पनि हो। मैले भर्खरै वाचन गरेँ, तपाईँहरू पनि यसलाई वाचन गर्दै जानुहोस् है त। यहाँ केही उच्चारणका समस्याहरू भयो भने भन्दै जानुहोला, सोध्न पनि सक्नुहुन्छ। हो, जस्तो यहाँ भ्रिकुटी शब्द लेखिएको छ, अर्को मण्डप लेखिएको छ। यसलाई श्रीमान प्रबन्धक, साझा बिक्री कक्ष, भ्रिकुटी मण्डप, काठमाडौँ, यसरी उच्चारण गरेर पढ्नुपर्ने हुन्छ। अब फेरि यसलाई पढ्दै जानुहोस्। यहाँ पनि त्यस्तै केही उच्चारण गर्न कठिन भएको शब्द छ भने हो, त्यस्तै शीघ्राति शीघ्र, शीघ्र अति शीघ्रलाई यहाँ समास भएर बनेको शब्द छ, शीघ्राति शीघ्र यसरी बनेको छ। अर्को साहित्यिक, साहित्य इक साहित्यिक, त्यसरी बनेको शब्द छ साहित्यिक। तपाईँहरूले ठिकै सोधिरहनु भएको छ। अब अर्को त यहाँ केही छैन होला। अब त्यस्तै गरी यहाँ हो भुक्तानी, अर्को राष्ट्रिय, राष्ट्रिय शब्द, त्यस्तै वाणिज्य, त्यहाँ वाणिज्य शब्द छ, वाणिज्य हुनुपर्ने वाणिज्य भएछ है भाइ बहिनीहरू, त्यसलाई मिलाएर सच्याएर पढ्नुहोस्, वाणिज्य। अब त्यस्तै बेहोरा, यी शब्दहरू यसरी हामी प्रयोग गर्न सक्छौँ। ल, अब विद्यार्थी भाइ बहिनीहरूलाई अब यहाँ तल चाहिँ यसै गरी खामको नमुना पनि प्रस्तुत गरिएको छ। प्रेषक र प्रापक, अथवा प्रेषक भनेको पठाउने र प्रापक भनेको प्राप्त गर्ने। प्रेषक देव अथवा पठाउने देवका अर्याल, लुम्बिनी पुस्तक पसल, बुटवल 8, रूपन्देही, नेपाल, लुम्बिनी, नेपाल। त्यस्तै गरी प्रापक श्रीमान महाप्रबन्धक, साझा बिक्री कक्ष, भ्रिकुटी मण्डप, काठमाडौँ। अब विद्यार्थी भाइबहिनीहरूले आजको कक्षाको छलफलबाट व्यावसायिक प्रयोजनका निमित्त, व्यापारिक प्रयोजनका निमित्त कसरी चिठी लेख्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो। अब यस्तै हामीले यस्तै यस्तै खालका अन्य चिठीहरू पनि लेख्नुपर्ने हुन्छ। ती चिठीहरू अथवा हामीले पढेर एकचोटि सर वाचन गर्दैमा मात्रै चिठी लेख्न जानिने होइन। हाम्रो यो चिठी वाचन गर्नुको उद्देश्य एउटा त शुद्धसँग पढ्न सक्नु पनि हो, अर्को चाहिँ त्यस्तै त्यस्तै खालका चिठीहरू लेख्न सिक्नु पनि हो। अब यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई चिठी लेख्नका लागि प्रश्नहरू पनि दिन्छु है त। तपाईँहरू यसलाई लेख्ने अभ्यास गर्नुहोस् न। ल, प्रश्न टिप्नुहोस् त। पहिलो प्रश्न छ, कर्णाली पुस्तक पसल कालीकोटले कक्षा 10 का अनिवार्य विषयका पुस्तकहरू उपलब्ध गराइदिन अनुरोध गरी साझा प्रकाशन पुलचोक ललितपुरलाई लेख्ने चिठी तयार पार्नुहोस्। भाइ बहिनीहरू कपीमा टिप्दै हुनुहुन्छ नि, हो, टिप्नुहोस् है। अब यो पहिलो प्रश्न टिप्नुहोस् र यसको जवाफ लेख्नुहोस्। तपाईँहरूलाई कुनै केही समस्या आयो भने हामी अर्को कक्षामा छलफल गरौँला। यो कसरी लेख्ने भन्ने बारेमा अर्को कक्षामा हामी छलफल गर्छौँ। त्यस्तै अब एउटा मात्रै प्रश्न त के लेख्नु होइन, अर्को पनि प्रश्न टिप्नुहोस् है। दोस्रो छ, मनोकामना खाद्य स्टोर गोर्खाले वीरगञ्ज खाद्य भण्डार वीरगञ्जलाई आवश्यक पर्ने सामग्री यथाशीघ्र पठाइदिनु भन्ने बेहोराको एउटा चिठी तयार पार्नुहोस्। यसरी विद्यार्थी भाइबहिनीहरू यी आधारमा ल तपाईँहरूले चिठी लेख्नुहोस्। केही समस्या परे छलफल गरौँला र अन्य किसिमका चिठी, निमन्त्रणा कार्ड, पत्र आदिको बारेमा आदि व्यवहारिक लेखन पनि हुन्छन्, ती व्यवहारिक लेखनका बारेमा अर्को कक्षामा छलफल गरौँला। आजलाई यति नै है त भाइबहिनीहरू। ल, यो कक्षामा सक्रियतापूर्वक सहभागी भएकोमा विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक धन्यवाद र आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।